यो चाहिँ हाम्रो फिदिम पाँचथरको चाहिँ सदरमुकाम फिदिम बजार।
उहाँ हिमालका चुचुरीमा 200 रुपियाँमा दिएको भन्नु न, तल झापामा 250 रुपियाँ लिँदैन भएको। यस्तो छ बाटो, कसरी लान्छ सामान?
के छ?
खाना नि।
ए, होइन, यो खाना त सस्तो।
र त भनेको त उहाँ 200 रुपियाँले दिनु भनेको चाहिँ भन्नु न।
उहाँबाट झन् कति गाडीमा बोकेर ल्याउँछ, त्यहाँबाट फेरि 60 रुपियाँ केजी बोकेर लान्छ।
बोक्नु पर्यो। साग पनि कति मिठो, म त यो पानी नपरेको भए त साग दुई तिन त्यो पानीले आफ्नै ज्यान पत्ता।
आफूलाई कसले बोक्दैस्?
सागका कुरा त परै त के के सम्झे सम्झे अहिले त कुट्दै टेक्दै डोकाको डोका लगे नि। घाम चाहिँ लागेको छैन, बोक्दै
मलाई त्यस्तो लाग्छ, पानी त मिठो भएको जस्तो लाग्छ।
यो फेरि अर्ग्यानिक मल भयो नि त। साथीहरू, ल माउन्टेन सोल च्यानलमा स्वागत छ। अघि अहिले बिहानको 3:30 बजिरहेको छ। हामी पाथिभराको उकालो उक्लिरहेको छौँ। अहिले चाहिँ हामी ठुलो फेदी भन्ने ठाउँमा आइपुगेका छौँ। तातो तातो चिया खाएर जाउँ रे ल है साथी हो। पूजा सामानको पसल के अरे ठुलो फेदीको उकालो।
कस्तो कुहिरो पो आउँदो रहेछ है। ल भक्तजनहरूको भिड।
प्रेम से बोलो काका, खोइ झोला बम।
पाथिभराको अन्तिम उकालो भक्तजनहरू चढ्दै हुनुहुन्छ। सिस्टर पछाडि हुनुहुन्छ।
सिस्टर यता हो नि त। पाथिभरा माइकी पाथिभरा माइकी
जय।
जय जय।
जय।
साह्रै गाह्रो भयो क्या हो? अलिअलि।
जय जय जय।
अब थोरै छ, धेरै छैन। ल तिम्रो फोटो।
मलाई नि भेट्न आउनुभएको होला भनेको बोलाउनै सकिनँ।
हो नि, होइन, अझै अगाडि जानु आउँछ, अझै अगाडि जानु आउँछ भन्दै हिँड्दै गयो।
म त लाइनमा छु भनिदिएको नि, म लाइनमा आइसकेँ भनिदिएको, त्यसमा आउने आउँदै।
त्यही त, अनि तपाईँहरू तल सक्नु भने हामी धेरै अगाडि बस्छौँ नि पार्टीमा।
मेरो मान्छेको छ। साथीहरू यो चाहिँ हिउँ फुसफुस झर्न थालिरहेको छ। ल
ठ्याक्कै हामी आउने बेला, फेरि
हामी आउने बेलामा। धागो बाँध्दै।
हजुर, धागो बाँध्दै।
पानी परेर हालत हैरान, सबजना प्लास्टिक।
मान्छेलाई हट्ने अगाडि लगाएर है।
अब आइसक्यो।
लु यहाँ साथीले चाहिँ बिहानको अनुभव सुनाउँदै हुनुहुन्छ मलाई, ल भन्नुहोस्।
उहाँ बिहान जाँदाखेरि एकदम निराश हुनुहुन्थ्यो, हामी पनि निराश थियौँ माताको दर्शन गर्न जाँदा।
हजुर,
तर अहिले आउँदा त्यहाँ गएपछि एकदम हर्ष लागेको छ, खुसी छ, आनन्द फिल भइरहेको छ। सबैजना एकचोटि पाथिभरा दर्शन गर्न चाहिँ आउनुहोस्। धर्मावलम्बीहरू आउनु भएको छैन भने सबैजनाले दर्शन गर्नुहोस्। साक्षात् देवीको वास छ यहाँनिर। म पनि 7 चोटि चाहिँ आइपुगेको छु माताको दर्शन गर्न।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम श्याम पोखरेल, घर चाहिँ इटरी सुनसरी है।
ल धन्यवाद।
हस् त, नमस्ते।
आज शनिबार भएकोले चाहिँ ज्यादै भिड देखिन्छ पाथिभरामा। त्यसमाथि हिउँ पर्न थालिसकेको छ। भिजेर सर्टमा भन्नुहोस्।
जय मा पाथिभरा। पाथिभरा माताको दर्शन गर्न एकचोटि अवश्य आउनु होला, एकदमै राम्रो हुन्छ।
लालीगुराँसको बोट सबै हिउँले खाएछ। धागो भक्तजनहरूले चढाइको पछाडिपट्टि हिउँ अझै पनि देखिन्छ। पाथिभरा माताको चाहिँ प्रवेशद्वार, अब यहाँबाट हामी भित्र प्रवेश गर्नेछौँ। त्यसपछि हजुर मन्दिर परिसरमा जमेको हिउँ। युएस जय पाथिभरा माता। दायाँ घन्टी मातालाई, पाथिभरा मातालाई चाहिँ पूजा गर्नुभन्दा अगाडि श्री गणेशको चाहिँ पूजा।
सबै बाल्नु होइन, उहाँ बाल्नु होला गएर।
टिका लगाएकै नि हुन्छ।
सबै एकातिर देखाइ चढाइदिने कि यो बाती र नि अगरबत्ती।
जानी बस्या बस्नु परिहाल्यो नि, यस्तै भयो।
भक्तजनहरूको चाहिँ धेरै लामो लाइन। एन्टी लाइट परेछ। आफै बाँधपट्टि क्या पैसा त्यहाँ हाल्ने भनेको क्या, चढाउने भन्दा बाहिर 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 मात्रै।
भन्नुहोस् त।
जय पाथिभरामा।
यहाँ फुटाइदिनु हुन्छ।
उहाँनिर यहाँनिर त्यहाँनिर हाम्रो आमा चाहिँ कहाँ जानु हो? कोट्याइको कोट्याइ हुनुहुन्छ, नठेल्नु न हौ।
जय पाथिभरामा रक्षा गर्नुहोस्। आज शनिबार पनि धेरै भिड छ। लु ढोक्नु यहाँ तल। हो, त्यहाँनिर ढोक्नु। यो चाहिँ ऊ मेनमा होइन, यो के भन्छ चुनरी घन्टी बाहिर उयो यतापट्टि साइडमा। सर्नु सर्नु। हुन्छ, बिस्तारै आउनु न,
बिस्तारै आउनु न, बिस्तारै आउनु न।
हतार नगर्नु न, त्यत्रो लाइन बसेर आउनुभयो, बिस्तारै दर्शन गरेर आउनु।
पाइँदैन, तपाईँले बाहिरबाट दिनुहुन्छ नि हुन्छ न, अब यहाँनिर पाइँदैन है। तपाईँले अघि रेडी गरेर आउनुपर्छ। पर हवनकुण्डभित्र यहाँ ढोक्ने निस्किने।
यहाँ पाउमा ढोक्नु न, यहाँ पाउमा ढोक्नु न।
पैसा हाल्नु न।
छोड्दैन।
ल भयो, ल भयो।
खै नि खै खास।
बाहिरबाट दिनुहोस् सबै बाहिरबाट। यहाँबाट पाउँदैन, परबाट।
पाथिभरा माताको चाहिँ मन्दिरमा भक्तजनहरूको धेरै भिड। भक्तजनहरूले त्रिशूल चढाउने ठाउँ, साना साना घन्टीहरू चढाएको। शिला घन्टीहरू सबै यहाँ चढाउने हो, यसमा बाँधिदिने हुन्छ। हुन्छ, त्यो स्वयंसेवकलाई एकचोटि भेट्नु न। ए
पैसा भेटिराखेर
पाइन्छ भन् जस्तो लाग्यो। घन्टी घरमा लैजानु पर्यो भने चाहिँ भेटिराखेर चाहिँ घन्टी लान पाइन्छ। यता पाथिभरा मन्दिरमा चाहिँ तलदेखि चढाउँदै आएको धागो चाहिँ फाइनल्ली यो ठाउँमा चाहिँ धागो चढाउने काम गरिन्छ। पाथिभरा मन्दिर पछाडि ठिक रहेको चाहिँ यो ठाउँमा चाहिँ तपाईँको ग्रहदशा शान्तिको लागि चाहिँ पूजाआजा गरिन्छ यहाँ। यो चाहिँ ग्रहदशा शान्ति ग्रह पूजा गर्ने। हवन कुण्ड।
पाथिभरा मन्दिर परिसरमा चाहिँ भक्तजनहरूको भिड। यो चाहिँ बलि हत्यारहित पूजाको लागि हामी उक्लिँदैछौँ।
हिँड्ने अरे हौ, हिँड्ने नि भन्छ अनि।
साथीहरू, ल सूचना बोर्ड एउटा यो परिसरमा छ। साथीहरू, यो चाहिँ हाम्रो टी ब्रेक। बाहिर हिँड्दाखेरि चाहिँ हामीले यसरी tea bag, hot water, sugar बोकेर हिँड्दाखेरि के खान्छौँ अरे भन्दाखेरि ब्ल्याक टी बनाएर खान्छौँ। भक्तजनहरूको आगमन अझै बाक्लै छ।
दुईटा बिहान म किने, दुईटा म किने।
साथीहरू, यो चाहिँ हाम्रो कुम्भकर्ण कञ्चनजङ्घाको रेन्ज पाथिभरा मन्दिरबाट देखिएको। कञ्चनजङ्घा मकालु रेन्ज